हेलो, नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो यो च्यानलमा यहाँहरूलाई। आज हामी छलफल गर्नेछौँ एरे कमान्डको बारेमा। एरे कमान्डको के महत्त्व छ, किन यो चाहिँ इम्पोर्टेन्ट छ र अटोक्याडमा चाहिँ यो एरे कमान्डलाई चाहिँ कसरी युज गरिन्छ भन्ने सम्बन्धमा आजको हाम्रो भिडियोको छलफलको चाहिँ विषयवस्तु हुनेछ। र यो एरे कमान्डको बारेमा चर्चा परिचर्चा गर्दै जाँदा आज हामी चाहिँ तीनवटा मुख्य कुराहरूमा चाहिँ सीमित रहनेछौँ। एउटा चाहिँ फर्स्ट हामी चाहिँ छलफल गर्नेछौँ रेक्ट्याङ्गुलर एरेको बारेमा र रेक्ट्याङ्गुलर एरेको बारेमा हामी यो डेमोन्स्ट्रेसन गरेर नै एकचोटि चाहिँ देखाउँछौँ रेक्ट्याङ्गुलर एरे कसरी प्रयोग गर्ने भन्ने विषयवस्तुमा। र अर्को हामी चाहिँ चर्चा गर्नेछौँ त्यस पछाडि पाथ एरे भनेर। र यो पाथ एरेको सम्बन्धमा छलफल गरिसके पछाडि अन्तिममा चाहिँ हामी छलफल गर्नेछौँ पोलर एरे। र यसरी चाहिँ के छ भनेदेखि हामी तीन किसिमका एरेहरूको बारेमा छलफल आजको यो भिडियोमा गर्नेछौँ। र अलिकति यो डेमोन्स्ट्रेसन गरेर नै यो तिनटै कमान्डको बारेमा एक्सप्लेनेसन गर्नुपर्दा भिडियो अलिकति चाहिँ लामो हुन सक्छ। यहाँहरूले चाहिँ जस धैर्य धारण गरेर हेरिदिनु हुनेछ भन्ने विश्वासका साथ म सुरु गर्न गइरहेको छु एरे कमान्ड। र एरे कमान्डमा सबभन्दा पहिला चाहिँ रेक्टेङ्गुलर एरे। अब रेक्टेङ्गुलर एरे हामीले चाहिँ केमा प्रयोग गर्ने त भन्दाखेरि हाम्रो चाहिँ यो रेक्टेङ्गुलर एरे भनेको चाहिँ हाम्रो यो रो र कोलम, रोमा पनि र कोलममा पनि नम्बर अफ रिपिटेटिभ टाइम भनौँ न, जो छ धेरै नम्बरमा चाहिँ हामीले अब्जेक्टहरू क्रिएट गर्न सक्छौँ। हुन त अब हामीले के छ भने कपी पेस्ट गरेर एउटाबाट अर्को कपी गर्यो, फेरि पेस्ट गर्यो, फेरि कपी गर्यो, फेरि पेस्ट गर्यो, गर्दै गर्दै हामी दुई चारवटासम्म त गर्न हामीलाई झर्को पनि नलाग्दा हामी त्यो गर्न सकौँला। तर मानिलिउँ एउटा अब्जेक्टकै चाहिँ हामीले चाहिँ 50वटा कपी बनाउनु पर्यो, सिमिलर अब्जेक्ट बनाउनु पर्यो, अथवा चाहिँ एउटा अब्जेक्टको चाहिँ 100वटा चाहिँ त्यस्तै किसिमको चाहिँ नि सिमिलर अथवा त्यही किसिमको चाहिँ अब्जेक्ट बनाउनु पर्यो भने हामीले त त्यो 100चोटि नै कपी र पेस्ट गरेर त हामी गर्न त हामीलाई धेरै नै झ्याउ हुन्छ। त्यसको लागि चाहिँ के छ भने त्यस किसिमको समस्याको समाधान गर्नको लागि चाहिँ हामीसँग चाहिँ यो एरे कमान्ड छ र यो एरे मध्ये पनि रेक्टेङ्गुलर एरेले चाहिँ सो समस्याको समाधान गर्न सक्छ। जस्तो म इक्जाम्पलको रूपमा लिन्छु, जस्तो हामीले रेलिङ बनाउनु पर्यो। अब रेलिङमा त के हुन्छ भनेदेखि जस्तो वरिपरि, जस्तो छतको वरिपरि चाहिँ रेलिङ बनाउनु पर्यो भने जस्तो अब डेढ डेढ फिटमा चाहिँ रेलिङ चाहिँ ठड्याएर राख्ने हो भनेदेखि त अब वरिपरि राख्दाखेरि त झन्डै अब भनौँ न ल आउला 50वटा आउला, 30वटा आउला, 32वटा आउला, 100वटा आउला अथवा 200 वटा चाहिँ आउला, 150वटा आउला। अब त्यो त हामीले चाहिँ एउटा अब्जेक्ट बनाएर 150 200 चोटि अथवा 30-40 चोटि समेत पनि हामीले कपी गर्ने कुरा आउँदैन। त यस्तो सिचुएसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एरे कमान्ड युज गर्छौँ। त्यसमा चाहिँ नि रेक्टेङ्गुलर एरे चाहिँ युज गरेर हामी जस्तो रेलिङहरू बनाउँछौँ। र हामीले सुरुमा चाहिँ यो एरे मध्येको चाहिँ रेक्टेङ्गुलर एरे नै व्याख्या गर्नुपर्ने भएको हुँदा म चाहिँ यहाँनिर व्याख्या गर्दैछु रेलिङको with example of creating railings. ल मानिलिउँ हाम्रो चाहिँ यो पार्टमा, यो चाहिँ छतको यो पार्टमा यहाँदेखि यहाँसम्म लास्टसम्म चाहिँ रेलिङ चाहिँ अब राख्नुपर्ने छ भर्टिकल, मानिलिउँ डेढ डेढ फिट या दुई दुई फिटमा सर्टेन चाहिँ डिस्टेन्समा राख्नुपर्ने छ। र यो लेभलमा पनि यहाँनिर चाहिँ ल्याएर चाहिँ हामीले रेलिङ राख्नुपर्ने छ भने त अब मैले चाहिँ एउटा अब्जेक्ट बनाउने अनि कपी पेस्ट गर्ने अनि यो यत्रो चाहिँ होल डिस्टेन्समा राख्दै जाँदाखेरि त मेरो त यो दिन बित्ने मात्रै होइन, त्यत्तिकै चाहिँ भनौँ न यो रेलिङ बनाउँदाखेरि चाहिँ एक दुई दिन लाग्न सक्छ। ल आउनुहोस्, त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने त भन्दाखेरि यो रेक्टेङ्गुलर एरियाको लागि चाहिँ पर्फेक्ट इक्जाम्पल भनेको चाहिँ हाम्रो यो रेलिङ क्रिएसन गर्नेको हुने भएकोले गर्दा म चाहिँ यो रेक्टेङ्गुलर एरियालाई प्रष्ट पार्नको लागि म यहाँ रेलिङको चाहिँ इक्जाम्पल लिँदैछु। ल म पहिले चाहिँ म के हेर्छु भने यो हाम्रो चाहिँ नि कति डिस्टेन्समा चाहिँ हामीले रेलिङ राख्नुपर्ने छ त। पहिला चाहिँ म के गर्छु भने यहाँदेखि फ्रम this part to This part म चाहिँ डाइमेन्सन चेक गर्छु। ल, करिब 35 फिट भनेर भने 35 फिटको होरिजेन्टल डिस्टेन्समा। अनि यो रेलिङको हाइट चाहिँ कति रहेछ त भन्दाखेरि मोटामोटी मैले चेक गर्दाखेरि के पाउँछु भन्दाखेरि ल 3 फिट चाहिँ मैले पाएँ यो। ल, अब मैले यो 3 फिटको हाइटमा र यो चाहिँ 35 फिट डिस्टेन्सभरि चाहिँ थ्रु आउट the distance चाहिँ रेलिङ बनाउनु पऱ्यो भनेदेखि म के गर्छु भने एउटा मात्रै रेलिङ चाहिँ बनाउँछु पहिला, र त्यही एउटा मात्रै चाहिँ रेलिङलाई सेलेक्ट गर्छु र चाहिँ यो रेक्टेङ्गुलर एरे कमान्डको युज गरेर म चाहिँ सर्टेन डिस्टेन्समा जस्तो भनौँ 1.5-1.5 फिटमा या 2-2 फिटमा चाहिँ आर पार चाहिँ म रेलिङ राख्ने कोसिस गर्छु। र यसरी कोसिस गर्दै लाँदाखेरि जे चिज हामी बनाउँछौँ यो चाहिँ एउटा रेक्टेङ्गुलर एरेको चाहिँ पर्फेक्ट चाहिँ नि भनौँ न अब इक्जाम्पल हुने भएकोले गर्दाखेरि ल आउनुहोस् चाहिँ सुरु गरौँ। ल, अब 35 फिटको डिस्टेन्समा यो 3 फिट हाइटको चाहिँ लान पर्ने छ भने पहिला म लाइन कमान्ड लिन्छु अथवा म पोली लाइन पनि लिन सक्छु। ल, म यहाँनिर छेउमा चाहिँ एउटा अब्जेक्ट क्रिएट गर्छु, कस्तो भनेदेखि ल 3 इन्ची मोटाइको चाहिँ म के गर्छु भन्दाखेरि रेलिङ चाहिँ म क्रिएट गर्छु। ल, यो मेरो रेलिङ चाहिँ के हो भन्दाखेरि 3 फिट हाइटको हो। हाइटमा चाहिँ यो 3 फिट हो, यसको चौडाइ चाहिँ भनौँ न कति भने यसको मोटाइ भन्नुहुन्छ भने 3 इन्च मोटाइमा हो। ल, अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि रेक्टेङ्गुलर एरे कमान्ड युज गरेर यसलाई चाहिँ म आरपार चाहिँ यतातिर सर्टेन डिस्टेन्समा चाहिँ म राख्दै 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 जान्छु। र त्यसको लागि म के गर्छु भने मैले सेलेक्ट अब्जेक्ट गरेँ, म यहाँनिर गएँ, रेक्टेङ्गुलर एरियामा गएँ र यहाँ केही चिज बनिएको छ, केही चिज बनिएको छ। अब यहाँनिर चाहिँ हामीले ध्यानपूर्वक हेरौँ, यसले के गरेछ भन्दाखेरि मैले एउटा मात्रै रेलिङ बनाएको थिएँ, यसले चाहिँ के गरिदियो भन्दाखेरि यो पार्टमा पनि रेलिङ चाहिँ चारवटा दियो, 1 2 3 4 दियो। यहाँ हेर्नुहोस् कोलममा 4 नम्बर आयो अनि रोजमा 3टा भनेको यता मासतिर पनि रोजमा 3टा लहरी 1 2 3 मा यो खालको चाहिँ अब्जेक्ट बनाइदियो। अब यसलाई चाहिँ मैले मेरो रिक्वायरमेन्ट अनुसार चाहिँ यसलाई कस्टमाइज गर्नुपर्ने हुन्छ। म के भन्छु भनेदेखि रोमा मलाई चाहिँदैन, यसलाई चाहिँ ओन्ली 1 राख्नु भनेर भन्छु, 1 गरेँ, क्लिक गरिदिएँ। ल हेर्नु यता चाहिँ रोमा भएको सबै चिजहरू अहिले गायब भएर गयो। यसलाई म फेरि एकचोटि अन्डु गरेर देखाउँछु। ल ल मैले यो चाहिँ नि सेलेक्ट गरेँ, सेलेक्ट गरेर म कहाँ गएँ भन्दाखेरि रेक्टेङ्गुलर एरियामा गएँ। ल यसले एकैचोटि के गर्यो भन्दाखेरि कोलम यहाँ 4 अनि रोजमा चाहिँ 3टा भन्दा यो 3टा रोज, एउटा रो, दुईवटा रो, 3टा रोमा र 4वटा कोलम भनेको चाहिँ 1 2 3 4 टाइपको चाहिँ यसरी यहाँनिर यसले देखाइदियो। म के भन्छु भने मलाई यो रोमा यता माथि त चाहिँदैन, मलाई चाहिने त खालि यो पार्टमा मात्रै हो। त्यो भएकोले गर्दा म रोजमा के गर्छु भने मलाई माथि चाहिँदैन है भनेर म यहाँ 1 गर्छु। मैले यहाँ 1 टाइप गरेर यसरी चाहिँ क्लिक गर्न छ, माथिको सबै अब्जेक्ट चाहिँ हटेर गयो। अब मैले के विचार गर्नु पर्यो भने मेरो यहाँ टोटलमा, अब यहाँ टोटल भनेको छ हेर्नु, यहाँ टोटलमा के छ भने 35 फिट छ, म यहाँ 35 फिट भनेर टाइप गर्छु। टोटल चाहिँ नि 35 फिटमा अनि यो रेलिङको बिचको डिस्टेन्स चाहिँ कति राख्ने भनेर चाहिँ उसले सोध्छ। ल उसले चाहिँ यसरी सोद्धाखेरि म उसलाई के भन्छु भनेदेखि यो त मलाई 1.5 फिटमा चाहिन्छ, त्योभन्दा बढीमा नराख्नु भनेर 1.5 फिट गर्छु हैन। ल हेर्नु अहिले उसले 4टा यहाँनिर यसरी देखाइरहेको छ। मैले रोजमा 3 थियो, मैले चाहिँ नि 1 गरिदिएँ, त्यसले गर्दा माथि देखाएकोलाई अहिले देखाउन छोडेको छ। अनि कोलममा 4 छ हेर्नुहोस्। अब मलाई यहाँ कतिवटा चाहिँ यस्तो चाहिन्छ त भन्दाखेरि 4वटा यसले यहाँ यो डिफल्टबाट देखाइरहेको छ। अब म यहाँ दुईवटा तरिकाले गर्न सक्छु। मलाई यहाँ चाहिँ जस्तो 10वटा चाहिन्छ भने म यहाँनिर 10 पनि टाइप गर्न सक्छु, 20वटा चाहिन्छ भने 20 पनि टाइप गर्न सक्छु, 30वटा चाहिन्छ भने 30 पनि गर्न सक्छु है। अब मलाई कतिवटा चाहिन्छ त भन्ने कुरो जस्तो मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा छैन। अब जस्तो म यहाँ यसलाई अर्को तरिकाले यसरी पनि गर्न सक्छु। जस्तो यहाँनिर चाहिँ म क्लिक गर्छु र सर्र चाहिँ म यसरी बढाउँदै पनि लान सक्छु। हेर्नुहोस् ल, इक्वल डिस्टेन्समा उसले यहाँसम्म दिएको छ। यहाँसम्म मात्र के, यो म चाहिँ चाहनु भने मलाई जता पनि लान सक्छु। हेर्नु ल, कति ए ल त्यही इक्वल डिस्टेन्समा हेर्नु त ल, मैले चाहे अनुसारको मैले कति कुदाइदिएँ। ल कहाँसम्म चाहिन्छ चाहिँ यो कि देब्रेपट्टि चाहिन्छ त? ल हेर्नुहोस्, मैले देब्रेपट्टि पनि कुदाइदिएँ। ल मलाई देब्रेतिर चाहिएको थियो भने म देब्रेतिर पनि कुदाइदिन सक्थेँ, दाहिनेतिर चाहिएको थियो भनेदेखि म चाहिँ दाहिनेतिर पनि कुदाउन यहाँ सकिरहेको छु, कुदाइरहेको छु होइन। ल ल म अहिले यसलाई ESC गर्छु, तर के बुझौँ भने यो जति पनि यो लेफ्ट र राइटमा चाहिँ यसलाई जतिवटा पनि जस्तो पनि यो रन गराउन सक्नुहुन्छ, कतिवटा चाहिएको हो त्यतिवटामा क्लिक गर्नुहुन्छ। जस्तो मैले अहिले यहाँनिर चाहिँ क्लिक गरिदिएँ भने यसले ठ्याक्कै चाहिँ त्यतिवटा चाहिएको ल मिल्यो भनेर चाहिँ देखाइन्छ। ल अब हेर्नु, ल आयो रेलिङ त। तर म अब यसरी गरेको पनि ठिकै छ, नो प्रब्लम। म अब अलिकति फरक तरिकाले पनि गरेर तपाईँलाई चाहिँ देखाउँछु, किनभनेदेखि मेरो काम भनेको चाहिँ तपाईँलाई चाहिँ क्लियर कन्सेप्ट दिने हो। फेरि चाहिँ म सेलेक्ट गर्छु। ल म फेरि चाहिँ रेक्टेङ्गुलर एरिया चुज गर्छु। ल यतातिर रोतिर मेरो बनाइदिएको छ, मलाई चाहिँ रोतिर चाहिँदैन भने मैले यदि मलाई रोतिर चाहिन्थ्यो भनेदेखि यता उँभो चाहिन्थ्यो, यता उँधो चाहिँ चाहिँदैन थियो भने म के गरिदिन्थेँ भने यहाँनिर चाहिँ कोलममा चाहिँ एक गरिदिन्थेँ होइन। यी हेर्नु ल, यतापट्टि नदिएर अब यसले उँभो उँभोपट्टि मात्रै दिएको छ। अब उँभो उँभोपट्टि दिँदाखेरि यहाँ पनि मैले के गर्न सक्थेँ भने यहाँनिर चाहिँ क्लिक गरेर यहाँ चाहिँ क्लिक गर्ने। ल अनि उँभो चाहिँ कहाँसम्म कति चाहिन्छ ल सर चाहिँ ल बढाउँदै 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 चाहिँ म जान सक्थेँ जति चाहिन्छ, अनि उँधोसम्म पनि म दिन सक्थेँ चाहिँ। ल ल कहाँसम्म चाहिन्छ ल उँभो पनि म दिन सक्ने रहेछु, उँधो पनि दिन सक्ने रहेछु जति पनि। ल अघि मैले लेफ्ट र राइट चाहिँ नि एक्स एक्सिस र यतातिर लेफ्ट साइडमा राइट साइड र लेफ्ट साइडमा पनि लगेर देखाएको थिएँ। ल यो चाहिँ जति पनि लान सकिने रहेछ भन्ने कन्सेप्ट चाहिँ नि यसरी चाहिँ नि बुझियो। ल माथि ल सर कतिवटा चाहिन्छ लान सकिने हो। तर म अहिले यतातिर माथि किन गर्दिनँ भने हाम्रो रिक्वायरमेन्ट चाहिँ यता भएकोले गर्दा म यसलाई के गर्छु भनेदेखि कोलम नो प्रब्लम। ल कोलममा के भनिदिन्छु भने ल अहिलेलाई म ल तिनटै मात्रै लिइदिन्छु, रो चाहिँ म एउटा मात्रै लिइदिन्छु। त्यसो गर्दा अब यसले के गर्छ भने तिनवटा चाहिँ यतातिर हामीले चाहिएकोतिर देखाउँछ। अब कुरो के रह्यो भनेदेखि कति कति फिटमा राख्ने त भन्दाखेरि मैले 1.5 फिट भन्ने यहाँ दिएँ अनि मैले इन्टर पनि गरेँ। ल डिस्टेन्स यसले 1.5 फिट 1.5 फिटमा यसरी राख्यो भने र टोटल त हाम्रो के छ भनेदेखि जम्मा त हाम्रो 35 फिट छ, 35 फिट। ल इन्टर यसो गरेँ मैले। तर यसले यहाँनिर यो नम्बर देखाउँदै गर्दाखेरि के छ भनेदेखि यहाँ त कोलमको त यहाँ तिनवटा मात्रै सङ्ख्या छ, त्यसैले गर्दाखेरि ल म ट्रायल एन्ड इररबाट जान्छु। ल म 3को ठाउँमा 10 टाइप गर्छु नम्बर, इन्टर। ल 10वटा चाहियो मलाई 35 फिटमा है। ल भन्दाखेरि यति चाहिँ उसले देखाइदियो। मलाई त होइन नि त, यो त चाहिँ 10वटा होइन, मलाई चाहिँ त यो 1.5 फिटमा चाहियो नि। 1.5 फिटमा चाहिँदै गर्दाखेरि त यो मेरो के भने मैले चाहिँ 20वटा मलाई चाहिन्छ भने ल यति गरौँ। 20वटाले नै पुगेन, ल म 30वटा भनेर भन्छु। ल 30वटा गर्दाखेरि मैले के भयो, मेरो बढी भयो, त्यसले गर्दा म के भन्छु भने 25वटा भनौँ। ल 25वटा गर्दाखेरि नि मेरो एउटा चाहिँ बढी छ। तर म यसलाई के भन्दाखेरि एकचोटि फेरि यहाँ क्लिक गरेर देखाउँछु। ल जति पनि म यतातिर जति आवश्यक पर्छ त्यति लान सक्छु। त्यस्तै गरेर सर चाहिँ म देब्रेतिर पनि जति मलाई आवश्यक पर्छ म लान सक्छु। ल हेर्नुहोस्, ल कति मलाई आवश्यक पर्छ लेफ्टमा हो। ल मानिलिउँ मलाई चाहिँ अहिले यतिवटा चाहिँ ल 3 4 ल यो 5वटा मात्रै, ल 6वटा 7वटा ल 8वटा 9वटा 1 2 3 4 5 6 7 8 9 10 11 11 12वटा भयो। ल मलाई यति चाहिन्थ्यो भने मैले यहीँनिर इन्टर गरिदिएँ, भयो ल यति पुग्थ्यो। तर यो साइडमा त मलाई चाहिने होइन, त्यसैले म फेरि चाहिँ जान्छु दाहिनेतिरै। ल र मैले अरू केही नगरिकन यहाँ सर्लक्क चाहिँ यहाँनिर यो पोइन्टमा लगाएर यसलाई चाहिँ एन्डिङ गरिदिएँ त भइगयो। ल मैले चाहिँ यहाँ एन्डिङमा गएर इन्टर गरेँ। ल अब यहाँ अहिले यो ठ्याक्क मिलेको छ, तर तपाईँलाई मिलेको छैन जस्तो लाग्छ भनेदेखि तपाईँले अझै फेरि चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ क्लिक गर्ने, घटीबेसी गर्नु, यतिमा मात्रै ओहो मेरो एलिभेसन गल्ती हुन लाग्यो, ल यो यति पाटा मात्रै राख्नुपर्ने छ अथवा यतिमा अथवा यतिमा अथवा यता पनि, ल जति राख्न चाहनुहुन्छ त्यति चाहिँ गर्न सक्नुहुन्छ। अब म एउटा कुरा के भन्छु भने मैले यहाँ त यसरी मिलाएँ, यहाँ 24वटामा चाहिँ मिल्ने रहेछ। अब मैले यहाँ के छ भने नम्बर हेरफेर गरेँ भने फेरि यो चाहिँ नि जस्तो मैले यहाँ हेर्नुहोस् 25वटा गर्दा के हुन्छ, 25 इन्टर गर्दा एउटा बढ्ता आयो। मैले चाहिँ 20 गर्दा के हुन्छ, 20 गरेँ इन्टर गरेँ, ए कमी देखायो। तर के छ भने कमी देखाए पनि कमी देखाए के छ भने सर र यहाँ लाग्दिने सिद्धियो होइन। अनि ल मान्नु यहाँ म चाहिँ 50वटा भनेर टाइप गरेको थिएँ, ल यत्रो देखायो अरे। ल त यो देखाएकोमा पनि केही प्रब्लम छैन, यति देखाए पनि यहाँ तपाईँ क्लिक गर्नुहोस्, ल सर आउनुहोस्, ल यसरी चाहिँ यहाँ आउन सक्नुभयो। अथवा तपाईँलाई लेफ्ट जानुपर्ने छ, ल लेफ्ट जानुहोस्, राइट जानुपर्ने छ तपाईँ चाहिँ राइट जानुहोस्। अथवा चाहिँ होइन भने यो यतिको आएकोमा म के गर्छु भने जुन यो 20 भनेको छ यहाँनिर ल 25 गरिदिन्छु, ल एउटा चाहिँ बढी आयो। अब एउटा चाहिँ बढी आएकोमा चाहिँ म यहाँ यसरी सेलेक्ट गरेर यसरी कम यो ब्याक गरेर चाहिँ यसरी घटाइदिन पनि सक्छु, अथवा चाहिँ त्यसो नगरेर ल एउटा चाहिँ यो बढी आएछ, यो चाहिँ मैले 25 नभनेर ल 24 गरेर एन्टर गरेँ। ल यसो गर्दाखेरि अब यो ओके छ। तर अघि नै अब हामीले चर्चा गरिसक्यौँ, यो तपाईँ लेफ्टमा पनि लान सक्नुहुन्छ, राइटमा पनि लान सक्नुहुन्छ भनेर छलफल गरी आवश्यक यतापट्टि छ भने लेफ्टतिर पनि लान सक्नुहुन्छ, जतिवटा चाहिन्छ त्यतिवटा राख्न सक्नुहुन्छ। अब यता त लान सकि नै हाल्नुहुन्छ, इन्फिनिट नम्बर 1000वटा लानु पऱ्यो, 2000 5000 जति लानु पऱ्यो तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। यस प्रकारले के देखिन्छ भने यो एरे त एकदमै युजफुल कमान्ड रहेछ भन्ने कुरा बुझियो। अब यो जुन अहिले यो यसरी चाहिँ तयार गरियो, यसैलाई चाहिँ हामीले कपी पेस्ट अब गरिदिन सक्छौँ। तल्लोमा पनि हामीले चाहिँ एरे राख्नुपर्ने हुन्छ, यहाँ चाहिँ कपी गरियो अनि ल ल हेर्नुहोस्, ल हामीले चाहिँ यसरी के गर्यौँ भने तल माथि दुवैतिर चाहिँ नि यो पहिलो तलामा पनि र दोस्रो तलामा पनि हामीले के गर्यौँ भनेदेखि रेलिङ चाहिँ यसरी राख्यौँ। ल हेर्नुहोस्, ल एउटा चाहिँ हामीले यसरी चाहिँ सुरुमा एउटा यो रेलिङ बनाएर कसरी चाहिँ यो रेक्टेङ्गुलर एरे प्रयोग गरेर रेलिङ बनायौँ र त्यही रेलिङलाई चाहिँ कपी गरेर यो भनौँ न फर्स्ट फ्लोरको चाहिँ स्ल्याबमाथि पनि राख्यौँ। म यहाँहरूलाई चाहिँ यो प्र्याक्टिस गर्नुहोस् भन्न चाहन्छु, एकदम राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नुभयो भने यस्तो गाह्रो केही महसुस हुने छैन। र केही कन्फ्युजनहरू छन्, केही कुराहरू चाहिँ बुझ्नुपर्ने छ भने यहाँहरूले चाहिँ मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी दोस्रो कमान्डतिर लाग्नेछौँ। दोस्रो कमान्ड भनेको चाहिँ हाम्रो यो पाथ एरे हो, हामी चाहिँ पाथ एरेतिर लाग्नेछौँ। ल आउनुहोस्, अब चाहिँ हामी सुरु गरौँ पाथ एरे। हामीले रेक्ट्याङ्गुलर एरे भर्खरै गरिसकेका छौँ र अब यो पाथ एरेको सम्बन्धमा चाहिँ हामीले चर्चा गर्नुपर्दा के छ भनेदेखि यो पाथ एरे भनेको चाहिँ के हो भने एउटा सर्टेन चाहिँ हामीले एउटा पाथ चाहिँ देखाइदिने हो। त्यो पाथ देखाइदिइसके पछाडि त्यो पाथमा चाहिँ कुनै पनि एउटा अब्जेक्ट छ भने त्यो अब्जेक्टलाई चाहिँ हामीले त्यो पाथमा रन गराउन सक्छौँ र त्यो चाहिँ के छ भने कपी भएर जान्छ। र पाथ त्यो तपाईँको चाहिँ एउटा सिम्पल लाइन पनि हुन सक्यो, त्यो चाहिँ एउटा कर्भ पाथ पनि हुन सक्यो, स्ट्रेट पनि हुन सक्यो, त्यो चाहिँ कर्भ पनि हुन सक्यो। त्यसै गरेर चाहिँ भनौँ न कम्बिनेसन अफ चाहिँ भेरियस लाइन्सहरू पनि हुन सक्यो। उसलाई हामीले दुईवटा कुरा दिनु, हामीले यहाँनिर चाहिँ दुईवटा कुरा डिफाइन गर्नुपर्छ। एउटा चाहिँ कुन अब्जेक्ट हो, एउटा चाहिँ अब्जेक्ट डिफाइन गर्ने र अर्को चाहिँ कुन पाथमा हिँडाउने हो अथवा चाहिँ हामीले कुन पाथमा चाहिँ त्यसलाई राख्नुपर्ने छ त्यो पाथ चाहिँ हामीले डिफाइन गरिदिनुपर्छ अथवा सेलेक्ट गरेर यो पाथमा चाहिँ अब्जेक्टहरू क्रिएट गर्नु है भनेर चाहिँ देखाइदिनु पर्ने हुन्छ। ल आउनुहोस् चाहिँ नि हामी सुरु गरौँ। जस्तो म के गर्छु भने पहिला एउटा पोलिलाइन बनाउँछु यो पाथ भन्नको लागि। ल मान्नु यो एउटा पाथ हो, यो पाथमा चाहिँ हामीले मान्नु म चाहिँ यहाँ सुरुमा एउटा सानो सर्कल चाहिँ ड्र गर्छु। ल अब यो सर्कल चाहिँ हामीले के छ भने यो पुरै यो एउटा चाहिँ सपोज योलाई चाहिँ हामीले पाथ भन्न मानौँ, यो बाटोभरि अथवा यो जति यो लाइन छ नि, यो लाइन चाहिँ नि कोरिएको लाइनमा चाहिँ यो सर्कललाई चाहिँ हामीले एउटा चाहिँ सर्टेन डिस्टेन्समा चाहिँ नि कपी गर्दै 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 चाहिँ यो एउटा राख्नु पर्यो भनेदेखि कसो गर्ने त भन्दाखेरि पहिला चाहिँ हामीले यसलाई चाहिँ यो सर्कल अथवा जुनसुकै अब्जेक्ट जसलाई चाहिँ यो पाथमा राख्नुपर्ने छ त्यसलाई सेलेक्ट गर्नुहोस्। त्यसो गरेर चाहिँ एरियामा क्लिक गरौँ र पाथ एरियामा जाउँ र सेलेक्ट पाथ कर्भ भन्नु भन्छ। ल पाथ चाहिँ नि तपाईँको कुन कुन बाटोमा चाहिँ हिँडाउने हो यसलाई त्यो बाटो चाहिँ देखाइदिनु पर्यो। ल यसलाई चाहिँ सेलेक्ट गरेर क्लिक गर्न साथ ल हेर्नुहोस् एकैचोटि चाहिँ ल यसरी चाहिँ आयो। म यसलाई अन्डु गरेर चाहिँ फेरि देखाउँछु, एकचोटि रिपिट गर्न चाहन्छु। मैले एउटा चाहिँ सुरुमा पोलिलाइनबाट चाहिँ एउटा चाहिँ पाथ क्रिएट गरेँ। पाथ क्रिएट गरेर चाहिँ मैले एउटा सर्कल बनाएँ एउटा पोइन्टमा, स्टार्टिङ पोइन्टमा। र अब म के चाहन्छु भनेदेखि यो सर्कल चाहिँ मैले चाहिँ सर्टेन डिस्टेन्समा चाहिँ के छ भने यो पाथभरि चाहिँ मैले कपी गरेर राख्नुपर्ने छ। भनौँ न एउटा सर्टेन डिस्टेन्समा चाहिँ धेरैवटा चाहिँ यो सर्कलहरू चाहिँ यो पाथभरि चाहिँ प्लेस गर्नुपर्ने छ भने म के गर्छु भनेदेखि ल यसलाई मैले सेलेक्ट गरेँ, त्यस पछाडि म यहाँ क्लिक गर्छु, पाथ एरियामा जान्छु अनि मैले यो पाथलाई क्लिक गरिदिन्छु। ल हेर्नुहोस् यसरी यहाँनिर चाहिँ यो गएर बस्यो। अब यसरी बस्दाखेरि यहाँ डिटेल हेर्नुपर्छ हामीले, यो 8 फिट 3 इन्चको डिफ्रेन्समा चाहिँ गएर बसेको छ। अब म चाहन्छु कि यो चाहिँ अझ फरक स्पेसमा होस्, जस्तो 8 फिट 3 इन्चीमा नभएर यो चाहिँ मान्नु 10 फिटमा चाहिँ बसोस् भन्ने लाग्छ भनेदेखि 10 फिट मैले इन्टर गर्दाखेरि के हुन्छ भने यो स्पेस चाहिँ पुरै चेन्ज भएको देखिन्छ, अथवा सर्कलहरू चाहिँ अलिक पहिले चाहिँ 8 फिट 3 इन्चीमा भन्दा अहिले 10 फिटमा चाहिँ अलिक टाढा टाढा बसे जस्तो देखिन्छ। जस्तो इन्टर गरेँ, ल पक्कै पनि यो डिस्टेन्स चाहिँ बढेर गयो। अब त्यस्तै गरेर होइन म चाहिँ यो 10 फिटमा नराखेर 15 फिटमा चाहिँ राख्छु भन्ने हेर्दाखेरि के हुन्छ, 15 फिट गरेर इन्टर गर्दाखेरि फेरि स्पेस बढ्छ सर्कलहरूको बिचको। इन्टर गरेँ, ल हेर्नु the distance in between two circle चाहिँ बढेर गयो र सर्कलको सङ्ख्या घट्दै गएको छ। अझ चाहिँ यो 15 फिट होइन, म अझ चाहिँ यसलाई 20 फिटमा चाहिँ राख्न चाहन्छु भनेदेखि 20 फिट इन्टर गरेँ भने के होला, अझ स्पेस चाहिँ बढ्ला। ल स्पेस बढ्यो, सर्कलको सङ्ख्या कम हुँदै गयो। ल म अझ चाहिँ यसलाई 25 फिटमा राख्छु, 25 फिट इन्टर गरेँ, ल फेरि चाहिँ सर्कलको सङ्ख्या चाहिँ नि घटेर गयो र स्पेस इन बिट्विन देम चाहिँ बढेर गयो। र म यसलाई फेरि गर्न चाहन्छु, यो पाथमा मैले यो सर्कल अब्जेक्टलाई चाहिँ कुदाउनु पर्ने छ एउटा सर्टेन चाहिँ डिस्टेन्स छ भने म यो अब्जेक्टलाई सेलेक्ट गरेर यहाँ एरेमा जान्छु, पाथ एरे भन्छु र यहाँ गएर यो पाथलाई सेलेक्ट गर्छु र यसरी देखाइदियो। अब मैले यहाँनिर के गर्न सक्छु भने यो एरो यहाँ छ, यसमा क्लिक गरेर ल हेर्नु होला। ल यो गर्नुको मतलब चाहिँ के हो भने एरो यसरी चाहिँ बढाउँदै यो एरो घटाउँदै लानु भनेको चाहिँ नि स्पेस चाहिँ नि सब दुईवटा सर्कलको बिचमा घटाउँदै जानु हो। जस्तो अब हामीले यसरी घटाउँदै जाँदा यो ओभरल्याप हुँदै आयो। अब यसरी गर्दै चाहिँ यसरी बढाउँदै लाँदाखेरि के हो भने बढ्दै गयो, सर्कलको बिचको चाहिँ डिस्टेन्स चाहिँ बढ्दै गयो र सर्कलको सङ्ख्या चाहिँ कम हुँदै गयो। ल यसरी चाहिँ नि घटाउँदै लाँदाखेरि सर्कलको सङ्ख्या पनि बढ्यो, स्पेस चाहिँ तिनीहरूको बिचमा घट्यो, यस्तो भयो। र हेर्नु होला यिनीहरू चाहिँ मुभ हुँदाखेरि चाहिँ यो एउटै पाथमा चाहिँ मुभ भइरहेछन्। भन्नुको मतलब यो चाहिँ विद्यार्थीहरू चाहिँ लाइनमा लागेर आए जस्तो गरेर यही बाटो नबिराइकन बाटै बाटो चाहिँ यिनीहरू मुभ भइरहेछन्। त्यसैले यो चाहिँ नि पाथ एरेको मोटिभ चाहिँ के हो भन्दाखेरि कुन पाथमा चाहिँ हामीले कुन अब्जेक्टलाई चाहिँ कति कतिको चाहिँ स्पेसिङमा चाहिँ डिजाइन गर्नुपर्ने छ त्यो हिसाबले चाहिँ हामीले यसरी चाहिँ यो पाथ एरे चाहिँ युज गरेर गर्न सक्छौँ। अब ल मैले चाहिँ के गरेँ भन्दाखेरि ल अहिले यत्तिकैमा चाहिँ म यस्तो गरेर जस्तो यो स्पेस घटाउँदै बढाउँदै लाँदाखेरि ल मलाई चाहिँ यत्तिको ठिक लगाएर मैले यहीँ क्लिक गर्दै यति भयो। र अझै मैले मोडिफाई गर्न सक्ने स्थिति हुन्छ, मैले फेरि चाहिँ यो एरोलाई तानेर यसरी स्पेस चाहिँ कम बेसी गर्न सक्छु। यो एउटा तरिका हो। अथवा यहाँ गएर चाहिँ यहाँ 12 फिटमा चाहिँ मिलाएर चाहिँ 12 फिट नगरेर ल म चाहिँ ल 15 फिट गरेँ भनेदेखि 15 फिट गरेर इन्टर गर्दा ल हेर्नु होला स्पेस इन बिट्विन देम चाहिँ बढाएको छ, नम्बर अफ सर्कल चाहिँ घटाएको छ। त यो चाहिँ नि हाम्रो पाथ एरे गर्ने तरिका हो। त्यस्तै गरेर यो पाथ भनेको चाहिँ हामीले जेमा पनि, जस्तो म यहाँ एउटा चाहिँ क्रिएट गर्छु सर्कल, कोही लाइनबाट म चाहिँ सर्कल क्रिएट गर्छु। ल एउटा चाहिँ मैले सर्कल क्रिएट गरेँ अनि फेरि म अर्को सर्कल चाहिँ यो एउटा सर्कलको छेउमा चाहिँ क्रिएट गर्न चाहन्छु। ल सानो सर्कल बनाएँ। अब मलाई के छ भनेदेखि यो सर्कलको यो जुन आर्क छ, यो थ्रु आउट the periphery जुन छ, यो चाहिँ थ्रु आउट the पेरिफेरीमा चाहिँ यो सानो सर्कल चाहिँ कुदाउनु पर्ने छ। सपोज भनेदेखि मैले के गर्छु भने पहिला मैले सानो सर्कललाई चाहिँ सेलेक्ट गर्छु, त्यसपछि म जान्छु पाथ एरेमा, त्यस पछाडि म चाहिँ पाथ डिफाइन गरिदिन्छु, यहाँ गएर क्लिक गरिदिन्छु। ल हेर्नुहोस् सर्कल यसरी हो। अब यहाँनिर हेर्नु भने के पाउनुहुन्छ भने 12 फिट 7 इन्चीमा त्यहाँदेखि यसको स्पेसिङ छ भन्नु भने अब यो 12 फिट 7 इन्चीको लागि ठाउँमा हामीले 15 फिट चाहिँ इन्टर गर्दा के हुन्छ, हो नम्बर अफ सर्कल चाहिँ घट्छ र space in between two circles चाहिँ बढेर जान्छ। त्यस्तै गरेर म 15 फिट होइन, म चाहिँ 20 फिट गर्छु यहाँनिर। ल 20 फिट गरेँ भने के हो, इन्टर गरेँ, फेरि नम्बर अफ सर्कल घट्यो, स्पेस इन बिट्विन सर्कल चाहिँ बढेर गयो। त्यस्तै गरेर होइन म 25 फिट गर्छु यहाँनिर, 25 फिट गरेँ भने के हो त, ल अझ चाहिँ बढेर गयो। र तपाईँले यहाँनिर चाहिँ यो एरोमा चाहिँ क्रस गरेर यो लिएर पनि यसरी तपाईँ जति स्पेसिङमा चाहनुहुन्छ, जस्तो तपाईँलाई ओभरल्यापमा चाहियो भने ओभरल्यापमा पनि डिजाइन गर्न सक्नुहुन्छ होइन। यो हिसाबले चाहिँ तपाईँले यो पाथ एरेलाई सदुपयोग गर्न सक्नुहुन्छ। र not only in circle होइन, यसलाई चाहिँ तपाईँले यो त्रिभुजमा पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मैले मानिलिउँ म एउटा चाहिँ त्रिभुज चाहिँ ड्र गर्छु यहाँनिर, पोली लाइन लिएर चाहिँ मैले त्रिभुज ड्र गरेँ। ल एउटा चाहिँ त्रिभुज अथवा ट्रायङ्गल चाहिँ ड्र गरेँ र यहाँनिर चाहिँ म सर्कल पनि ड्र गर्छु र सानो सर्कल गर्छु। ल अब मैले चाहिँ यो ट्रायङ्गलको चाहिँ यो पुरै पाथभरि चाहिँ यो ट्रायङ्गलको चाहिँ भनौँ न थ्रु आउट the चाहिँ यो थ्री साइड जुन छ तिनटै साइडमा चाहिँ यो सर्कललाई चाहिँ मैले कुदाउनु पर्यो बाटामा, यो पाथ अथवा बाटोको तरिकाले।
यो बाटोभरि चाहिँ एउटा सर्टेन डिस्टेन्समा चाहिँ कुदाउनु पऱ्यो भने म चाहिँ के गर्छु भने सर्कल लिन्छु, सेलेक्ट गर्छु, त्यसपछि फेरि चाहिँ यो कमान्डमा जान्छु, पाथ एरियामा गएँ र यहाँ सेलेक्ट पाथ कर्भ भन्छ। ल म यहाँ पाथ देखाइदिन्छु। ल अहिले यहाँनिर केही नदेखाएको स्थिति छ, किनभनेदेखि यहाँनिर चाहिँ यो स्पेसिङ अलिकति चाहिँ मिलाएको छैन। ल अहिले मैले एरोबाट स्पेसिङ मिलाइदिएँ। ल हेर्नु, अब यहाँनिर चाहिँ ल मैले यतिमा राखेँ, अझ मैले बढाउँछु यतातिर र म चाहिँ यो सर्कलहरू चाहिँ ओभरल्याप भरसक नहोस् भन्ने हिसाबले चाहिँ मिलाउन खोजिरहेको छु। ल अहिलेको यो केसमा के हो भने ओभरल्याप सर्कल कहीँ पनि भएको छैन। अब यो डिस्टेन्स भने चाहिँ 15 फिट 2 इन्ची भनेर भने, अब यसलाई त म चेन्ज गर्न सक्छु। यसलाई म 15 फिट नराखेर यसलाई म 20 फिट भनेर भन्छु। 20 फिट गरेर मैले इन्टर गरेँ भने के भयो, ए नम्बर अफ सर्कल चाहिँ घट्यो तर स्पेसिङ इन बिट्विन देम चाहिँ इन्क्रिज भएर गयो। त्यस्तै गरेर चाहिँ मैले होइन 25 फिट राख्छु भनेर भन्यो भने 25 फिट इन्टर। ल spacing in between two circle चाहिँ इन्क्रिज भयो, नम्बर अफ सर्कल चाहिँ घटेर गयो। त यसरी चाहिँ हामीले जस आफूले डिफाइन गरेको पाथमा यसरी चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ हामीले कुदाउन सक्छौँ। म यसलाई चाहिँ अर्को पनि एउटा गरेर देखाउँछु। एउटा म रेक्ट्याङ्गलमा पनि बनाउन चाहन्छु। यो म यहाँ रेक्ट्याङ्गललाई चाहिँ एउटा पाथ मानेर एउटा अब्जेक्ट चाहिँ सर्कल कुदाउन खोज्दैछु। त्यसको लागि मैले ल एउटा रेक्ट्याङ्गल मैले यो खालको लिएँ। ल म के गर्छु भने यहाँ एउटा सानो सर्कल बनाउँछु। ल अब म के गर्छु भने यो सर्कललाई चाहिँ यो भनौँ न यो रेक्ट्याङ्गल जुन छ यो थ्रु आउट the यो रेक्ट्याङ्गलको साइडहरू सबै चारै साइडमा चाहिँ कुदाउन चाहन्छु भनेदेखि एउटा सर्टेन डिस्टेन्समा चाहिँ चाहन्छु भनेदेखि म यसलाई चाहिँ सेट गर्छु, पाथहरू लिन्छु अनि यो पाथ चाहिँ यो हो है भनेर डिफाइन गरिदिन्छु। ल हेर्नुहोस् यसरी चाहिँ भयो। अब यसरी गर्दाखेरि अहिले यो के छ भने बिट्विन 68 फिट 8 इन्चमा छ भनेर भन्यो। यसलाई चाहिँ म के गर्छु भने ल यो चाहिँ 68 फिट 8 इन्चमा होइन, यसलाई चाहिँ 75 फिटमा चाहिँ प्लेसिङ गर भन्नु भने। ल यो चाहिँ 75 फिटमा चाहिँ प्लेसिङ भएर आयो। अझ यसलाई चाहिँ डिफ्रेन्सेस हेर्नको लागि हामी 80 फिटमा गरौँ, 80 फिटमा गऱ्यौँ, इन्टर गरौँ। ल यसरी चाहिँ नम्बर अफ सर्कल घट्यो, स्पेसिङ इन बिट्विन चाहिँ सर्कल चाहिँ बढेर गयो। अब यसलाई चाहिँ अघि जस्तै हामीले आवश्यकता अनुसार ल कति स्पेसिङमा राख्ने, बढाएर राख्ने कि घटाएर राख्ने त्यो चाहिँ हामीले गर्न सक्छौँ। अझ ओभरल्याप गरेर राख्ने हो भने त्यो पनि गर्न सक्छौँ। ल ल ल इन this way हामी चाहिँ यो पाथ एरे पनि हामीले छलफल गऱ्यौँ। ल यसरी चाहिँ पाथ बनाउन सकियो। ल अब हामी यस पछाडि चाहिँ जानेछौँ अर्को चाहिँ हाम्रो कमान्ड जुन कि पोलर एरे हो, त्यसमा हामी जानेछौँ। ल आउनुहोस्, हामी चाहिँ अहिले अब दुई किसिमका चाहिँ हामीले एरेहरूको बारेमा चर्चा गरिसक्यौँ। रेक्ट्याङ्गुलर एरेको बारेमा हामीले चर्चा गरिसक्यौँ, त्यस्तै गरेर चाहिँ पाथ एरेको बारेमा पनि हामीले चर्चा गरिसक्यौँ। र अब यसमा चाहिँ अहिलेको यो सेसनमा चाहिँ हामी पोलर एरेको बारेमा चर्चा गर्नेछौँ। ल आउनुहोस् छलफल चाहिँ सुरु गरौँ। यो पोलर एरेले चाहिँ के गर्छ भनेदेखि कुनै पनि अब्जेक्टलाई यो ड्रइङमा देखाए जस्तो गरेर यो चाहिँ एउटा भनौँ सर्कुलर प्याटर्नमा चाहिँ यसको सेन्टरमा चाहिँ भनौँ न यो सेन्टर पोइन्ट छ र त्यसको चाहिँ सेन्टर पोइन्टबाट यो चाहिँ सर्कल यसरी हुने गरेर यो चाहिँ के छ भने अब्जेक्टहरू चाहिँ यो यसरी चाहिँ यो युनिफर्म प्याटर्नमा चाहिँ क्रिएट गर्छ भन्ने कन्सेप्ट हो। यो सेन्टर पोइन्ट अथवा चाहिँ एक्सिस अफ रोटेसनमा चाहिँ यो जसरी चाहिँ यो जे घुम्नुपर्ने हो त्यसै गरेर चाहिँ रोटेट भएर घुमेर यो सर्कुलर प्याटर्नमा चाहिँ यसरी अब्जेक्ट आफै बन्छ भन्ने कन्सेप्ट हो। ल चाहिँ अब यसलाई चाहिँ नि इक्जाम्पलद्वारा क्लियर गरौँ।
ल मान्नु मसँग यो एउटा चेयर छ, हेर्नुहोस्। ल अब यो चेयर छ भने म यसलाई के गर्न चाहन्छु भन्दाखेरि यसलाई म सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि के गर्छु भनेदेखि पोलर एरेमा गएँ। त्यसपछि यहाँनिर तल हेर्नुहोस्, array polar specify center point of array or base point अथवा चाहिँ एक्सिस अफ रोटेसन भन्नुभयो। एरेको चाहिँ सेन्टर पोइन्ट कहाँनिर हुन्छ त्यो सेन्टर पोइन्ट डिफाइन गर्नु अथवा चाहिँ बेस पोइन्ट डिफाइन गर्नु अथवा एक्सिस अफ रोटेसन डिफाइन गर्नु भन्नुभयो। मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि यता कतै ल यहीँनिर चाहिँ मैले क्लिक गरेँ। क्लिक गर्न साथ के बनियो भने यस्तो जिनिस चाहिँ बन्न आयो। अब कुरो चाहिँ के आउँछ भनेदेखि बिट्विन यो चाहिँ 20 फिट 3 इन्ची भनेको छ, म चाहिँ यहाँनिर यसलाई 30 फिट गर्छु। एरोमा चाहिँ क्लिक गरेर म यसलाई ल यसलाई चाहिँ म यसरी आउटवर्ड तान्दै जाँदाखेरि ल हेर्नुहोस्, जहाँनिर चाहिँ मैले बेस पोइन्ट चाहिँ सेलेक्ट गरेको थिएँ त्यो बेस पोइन्टबाट चाहिँ सर्कुलर प्याटर्नमा ल यसरी मैले कति डिस्टेन्समा चाहिँ यो चेयर राख्ने म त्यति डिस्टेन्समा चाहिँ चेयरहरू चाहिँ राख्न सक्छु। अब अहिले म यसलाई ल यतिमै राख्न चाहेँ, म क्लिक गर्छु। अब यहाँ क्लिक गर्दाखेरि के देखियो स्थिति भन्दाखेरि यो हाम्रो आइटम अहिले 6वटा छ, यहाँ माथि हेर्नु होला। यो 6वटामा चाहिँ म के गरिदिन्छु भने 10 भनेर म इन्टर गर्नु, 10वटा बनाउनु भन्नु। अहिले चाहिँ 1 2 3 4 5 6वटा चाहिँ कुर्सीहरू छन्, सेन्टर कुर्सीदेखि बाहेक 1 2 3 4 5 6वटा छ। म चाहिँ 10वटा बनाउनु भनेर भन्छु। ल 10वटा बनाउनु भने मेरो आवश्यकता 10वटा हो भने इन्टर गरेँ मैले, ल 10वटा चाहिँ बनिरहेछ। अब यो मैले चाहिँ के छ भने यो 360 डिग्रीमा नगरेर यसलाई चाहिँ 180मा मात्रै गर्नु, हाफ सर्कलमा मात्रै गर्नु भनेर 180 त्यहाँनिर टाइप गरेँ फिल्डमा भनेदेखि 180 गरेर इन्टर गरेँ भने ल 180मा मात्रै चाहिँ यो बनिने हो। तर यो हिसाबले चाहिँ बन्ने हो। 360मा गर्दाखेरि यसरी पुरै प्याटर्नमा बन्ने हो, 180मा चाहिँ ल म चाहिँ 360मै फेरि यसलाई चाहिँ राख्न चाहेँ मैले। अब यसलाई चाहिँ मैले होइन अझ फराकिलो राख्नु पर्यो। जस्तो अब सानो टेबल भएदेखि अलि नजिक नजिक राख्ने, ठुलो टेबल हुँदाखेरि चाहिँ यस्तो टाढा टाढा राख्ने भने चाहिँ यसरी चाहिँ यसलाई डिजाइन गर्न सकियो। ल मैले अहिले यतिमा राखेँ। अब यसलाई चाहिँ म के गर्छु भने 90 डिग्रीमा चाहिँ राख्नु भन्नु इन्टर गरेँ भने के हुन्छ, 90 डिग्रीमा चाहिँ ल म अलिकति फैलाएर चाहिँ देख्न चाहन्छु। ल 90 डिग्रीमा राख्ने हो भने चाहिँ हाम्रो यो किसिमको प्याटर्न हुने हो। ल म अहिले यत्तिकैमा राख्छु। ल 90 डिग्री। अब म 45मा राख्छु चाहिँ यो भनेदेखि 45 इन्टर गरेँ। ल 45मा चाहिँ मेरो यस्तो स्थिति आउँदछ। ल मैले यसलाई चाहिँ जति एङ्गलमा गर्ने हो, जस्तो मैले यसरी गर्दै जाँदाखेरि यो मैले यसो 360मा लाने हो भने म यो पुरै जोडिदिन सक्छु यसरी। होइन म चाहिँ 360मा नलगेर चाहिँ 180मा चाहिँ नि मात्रै राख्न चाहन्छु भनेदेखि यसरी म गरिदिन सक्छु। ल यो अहिले 180मा हुन्छ। अझ चाहिँ मलाई यसको बढाउनु पर्यो।
यो चाहिँ रेडियस चाहिँ बढाउनु पर्यो भनेदेखि यसरी चाहिँ अझ बढाउन सकिने भयो अथवा घटाउन सकिने भयो। अब होइन म 360मै यसरी चाहिँ मिलाएर राख्न चाहन्छु भन्यो भनेदेखि पनि 360मै पनि भयो। अब यसको फेरि यो चाहिँ रेडियस घटबढ गर्नको लागि यसरी गर्न सक्छु। ल यो चाहिँ अब स्पेस चाहिँ यो बिचमा चाहिँ यो रेडियस कम भएपछि स्पेस कम हुने भएकोले गर्दा यस्तो देखियो। फेरि बढाउँदै लाँदाखेरि चाहिँ ल यो किसिमले चाहिँ फेरि चेयर चेयर चाहिँ देखियो। अब घटाउँदै लाँदाखेरि ल म अहिले यति घटाउँछु अनि म चाहिँ के भन्छु भने सङ्ख्या कम गर्छु। यसमा आइटम चाहिँ कतिवटा त भन्दाखेरि ल म 15वटा मात्रै गर्छु, इन्टर गर्छु। ल हेर्नु 15वटा मात्रै गर्दाखेरि क्या मजाको चाहिँ आयो। यता यसलाई कतै सारेर लाने हो भनेदेखि यसरी चाहिँ लान पनि सक्यो। होइन मलाई अहिले कतै सार्नु छैन केही गर्नु छैन भनेदेखि त्यत्तिकै राख्न सक्यो। र यसलाई चाहिँ अझै यसरी चाहिँ ल 180मा राख्ने कि 90मा राख्ने कि यो आफ्नो हिसाबले। जस्तो अब मैले यसलाई अहिले 360मै राख्दाखेरि मैले यसरी इन्टर गर्छु, तर अब 180मा राख्नु पऱ्यो भने म के गर्छु, ल मलाई त 180मा मात्रै चाहिन्छ है भन्ने छ भने ल म यसरी चाहिँ 180मा मात्रै राख्छु। अथवा ल यो चाहिँ हाम्रो 180मा भयो। अथवा म चाहिँ यसलाई यो अलि 165मा आएछ, यसलाई म 180मा राख्नको लागि 180 टाइप पनि गर्न सक्छु। 180मा राख्नलाई यस्तो हो, 90 डिग्रीमा राख्नु भन्दाखेरि फेरि 90 डिग्री यस्तो हो, 90 डिग्रीमा यस्तो हो। यसलाई म अझ यसरी चाहिँ बढाउँदै लान सक्छु, फेरि 180मै राखिदिन सक्छु। यसो गर्दाखेरि फेरि रेडियस चाहिँ कम भएको जस्तो देखियो। ल रेडियस चाहिँ बढाइदिनुहोस्। ल रेडियस बढाएपछि कुर्सी चाहिँ चट्ट फिट्ट फिट्ट देखियो। अब यसलाई चाहिँ म के गर्छु भने एकचोटि यो चाहिँ अन्डु अन्डु गर्दै जान्छु र यो सुरुमा कुर्सी छ, म फेरि एकचोटि चाहिँ रिपिट गरेर देखाइदिन चाहन्छु। कुर्सीलाई मैले सेट गरेँ, यसको चाहिँ हामी पोलर एरे गर्न खोज्दैछौँ, पोलर गरेँ अनि बेस पोइन्ट चुज गर्नु भन्नु मैले यहीँनिर नगरेर यतापट्टि नै बेस पोइन्ट चुज गर्न सक्छु। बेस पोइन्ट चुज गरेँ, यस्तो आयो। अब म यसको चाहिँ के गर्न सक्छु त भन्दाखेरि एउटा त अब एङ्गलमा चाहिँ म घुमाउन सक्छु होइन। जस्तो मलाई अब 90 डिग्री या 80 डिग्रीमा मात्रै चाहियो भनेदेखि अथवा कति पार्टमा चाहिँ मैले बनाउन आवश्यक हुन्छ मैले त्यो हिसाबले घुमाउन सक्छु। अथवा यसको चाहिँ रेडियस घटबढ गरेर जस्तै घट गर्दाखेरि यो पुरै टाइट भयो, ल बढ गरेँ, रेडियस चाहिँ मैले वृद्धि गरेर ल यो हिसाबले चाहिँ म यो कुर्सी राख्छु, तर म 6वटा होइन म 10वटा राख्छु। ल 10वटा पनि कुर्सी चट्ट पनि भयो। अब होइन म यसलाई चाहिँ 360मा राख्दिनँ, 180मा राख्छु भने चाहिँ 180मा, 180। अब होइन म 90मा राख्छु भने चाहिँ 90मा राख्नु, यस्तो हो। यसमा चाहिँ यो डिस्टेन्स चाहिँ अलिकति इन बिट्विन भनेको छ, यसलाई चाहिँ म 10 फिट गर्छु, इन्टर गरेँ, यस्तो आयो। र यसलाई फेरि पुनः चाहिँ यसरी बढाउँदै लगेर 180मा पनि राख्न सकियो। यति गरिसके पछाडि हामी फेरि रेडियस पनि बढाउन सक्छौँ यसरी। ल रेडियस बढाउँदै जाँदाखेरि के भयो, कुर्सी बिचको स्पेसिङ पनि बढ्दै गएर ल यस्तो किसिमको हुने हो। यो भन्नुको मतलब के हो भने सर्कुलर प्याटर्नमा चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ यसले के गरिदिने रहेछ भनेदेखि क्रिएट चाहिँ गरिदिने रहेछ भन्ने कुरा हो। आइटम चाहिँ मलाई 20वटा मात्रै चाहियो। ल हेर्नुहोस्, 20वटा पनि होइन, ल 10वटा मात्र चाहियो, इन्टर। ल यसरी चाहिँ कुनै पनि अब्जेक्टलाई एउटा सर्कुलर प्याटर्नमा चाहिँ रोटेट गराएर यसरी चाहिँ हामीले अब्जेक्ट चाहिँ पोलर एरेको मद्दतले हामीले क्रिएट गर्न सक्छौँ। हस् त ल, आजको लागि चाहिँ यतिकै गरौँ। भिडियो चाहिँ अलिकति लामो पनि होला जस्तो देखिरहेको छ, तैपनि यहाँसम्म यहाँहरूले चाहिँ धैर्य धारण गरेर चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र केही कन्फ्युजन, केही कमेन्ट, केही सुझाव सल्लाह गुनासाहरू भएदेखि चाहिँ लेख्नु पनि होला भनेर भन्न चाहन्छु। प्रायः के देखिएको छ भने यहाँहरू चाहिँ भिडियो त हेर्नुहुन्छ तर प्रायः चाहिँ त्यो कमेन्टहरू गर्नुहुने आदि इत्यादि गर्नुहुन्न, तर अबदेखि गर्नुहोस् भन्न चाहन्छु। र मेरो चाहिँ अरू अरू पनि अब अटोक्याड सम्बन्धीको चाहिँ धेरै बिगिनिङदेखिकै चाहिँ भिडियोहरू छ, युनिट लिमिट सेट गर्ने, डाइमेन्सन सेट गर्ने आदि इत्यादिदेखिकै छ। त्यसैले तिनीहरू पनि एकचोटि हेर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। र चाहिँ के छ भनेदेखि अब आजको लागि चाहिँ मैले यो भिडियो चाहिँ यहीँनिर चाहिँ इन्ड गर्न चाहन्छु। हस् त, फेरि अर्को भिडियोमा चाहिँ भेटघाट गरौँला। बाई।